मन त दुख्छ, किन नदुख्नु अब होइन। आफ्नै बाबाले अब त्यस्तो भेदभाव गर्दाखेरि होइन, अलिकति छोरा चाहिँ मेरो हो, छोरी चाहिँ ए जतासुकै जाओस् जेसुकै गरोस् भन्दाखेरि त मन त जसलाई पनि दुख्छ होइन र। अनि दुखिहाल्छ नि, नराम्रो त लाग्छ। अब लागेर के गर्नु, अब सानैदेखि अब बाउले माया गरेर राखेको अनि अहिले आएर त्यस्तो भनेको भए चाहिँ अब अलि मन धेरै नै दुख्यो भन्न हुन्थ्यो। अब सानैदेखि नै हामीलाई वास्ता नगरेको भएर होला, अब हामी आफै बाँच्न सक्छौँ, हामी हाम्रो लागि आफै पर्फेक्ट छौँ जस्तो लाग्यो। अनि त्यही भएर केही भएन। कर्म नदिए पनि जन्म त दिनुभयो नि त, अनि जन्म दिएको बाबाले त्यस्तो भन्दा चाहिँ हल्का मन चाहिँ दुख्दो रहेछ। आफूले बिहे नगरेर अनि मलाई पनि कुराइराख्ने अनि त्यस्तो हुन्छ त, दिदीले बिहे गरेन भने मेरो पनि बिहे हुँदैन, अनि मेरो बिहे भएन भने दिदीले मलाई पाल्नुपर्छ, त्यही हो।
ए भनेपछि बिहे नगरी बस्यो भने जस्तै श्रीमतीलाई श्रीमानले पाल्नु पर्ने ठाउँमा दिदीले बहिनीलाई पाल्नु पर्ने भयो होइन, अचम्म हुने भयो।
हजुर।
र पक्कै पनि हामीले तपाईँको आफ्नो वास्तविक पीडाहरू होइन, तपाईँहरूको एउटा दुःखको कुराहरू हामीले केही समय अगाडि मिडियामा राखेका थियौँ। र तपाईँलाई जुन पहिला बाबाले गर्ने व्यवहारहरू होइन, बाबाले दिनुभएको दुःखहरू त्यो सबै भुलेर अहिले बाबालाई भेटेर आउनुभयो होइन त?
हजुर, भेटेँ।
राम्रोसँगै कुराकानी राम्रै भयो?
राम्रोसँग कुराकानी भयो। अब यस्तो हामी यहाँबाट जाँदाखेरि चाहिँ अब हामी रातिमा पुगेको थियो गाउँमा, अनि बाबा चाहिँ हुनुहुन्थेन घरमा। अनि फोन गरेर राति फुपूहरूलाई कता कता फोन गरेर अनि बोलाउन लगायौँ बाबालाई, कन्ट्याक्टमा हुनुहुन्थेन नि त हाम्रो त। अनि फुपूहरूसँग कन्ट्याक्टमा भएको भएर अनि फुपूहरूले राति बोलाइदिनु भयो, छोराछोरी आएको छ अरे भनेर। अनि राति अनि एकछिन आउनुभयो, अनि ढोका बन्द थियो कि, अनि त्यही हामीलाई चाबी दिएर गइहाल्नु भएको थियो। अनि त्यसपछि घरमा कहिले बस्नु भएन, अनि भाइको बिहेको दिनमा आउनु भएको थियो, त्यही हो।
भनेपछि तपाईँहरू घर जाँदै हुनुहुन्छ भनेर तपाईँको बाबालाई थाहा थिएन?
नै थाहा थिएन, कन्ट्याक्टमै थिएनौँ नि त हामी, अनि त्यही भएर बाबालाई थाहा थिएन। अनि जे होस् हामी गइसकेपछि चाहिँ अब फुपूहरूले कल गरेर तेरो छोरीहरू आएको छ भनेर भनिदिनु भयो। अनि बाबालाई थाहा भयो, अनि आएर अनि ढोकाको चाबी लगाएर जानुभएको रहेछ। अनि आएर अनि चाबी दिएर आफू निस्किहाल्नु भयो। अनि हामी गएपछि चाहिँ बाबा घरमा नबस्ने के,
पहिलेदेखि कि अहिले?
पहिलेदेखि भन्दा नि अब पहिले सानोमा त हामी छुटेर यता आइसकेपछि अब खासै भेट पनि भएन। अब अहिले चाहिँ त्यस्तो गर्नुभयो भनौँ न।
जस्तै तपाईँहरू नजाँदाखेरि गाउँमा चाहिँ बस्नुहुन्थ्यो कि बस्नुहुन्थेन अरे?
हामी नजाँदाखेरि त सायद बाहिरबाट अरूले भनेको उसमा त बसिराख्नु नै भएको हुन्छ, अनि बाहिरबाट ढोका लगाएर आफू चाहिँ भित्र बसिराख्ने अनि त्यस्तो गर्नुहुन्छ अरे क्या। हामी गएपछि चाहिँ घरमा नबस्ने के भएको खै थाहा छैन, कहाँ जानुहुन्छ त्यो त थाहा भएन, तर
कहाँ जानुहुँदो रहेछ?
गाउँ घुम्न जानुभयो होला नि।
गाउँ घुम्न जानुभएको। तर हामी गएपछि चाहिँ घरमा नबस्ने, अनि बिहेको दिनमा चाहिँ तपाईँको एउटा छोरा हो, अनि बिहेमा आउनु, यस्तो नगर्नु, अनि बिहेको दिन त कहीँ नगइदिनु, किन मन दुखाइनुहुन्छ भन्ने कुरा गरेको थियौँ। हामी त छोरी मान्छे हो, भोलि पर्सि अर्काको घर गइहाल्छ, अनि तपाईँको त छोरा त तपाईँलाई चाहिन्छ हमेसा होइन, अनि आउनुहोस् भनेको थियौँ। अनि त्यही भएर बिहेको दिनमा चाहिँ आउनुभयो।
भनेपछि तपाईँको बाबाले अहिले पनि तपाईँहरूलाई भित्री मनदेखि नै स्वीकार गर्नु भएको हो जस्तो चाहिँ लागेन होइन त?
खै अब त्यस्तो चाहिँ लाग्दैन, अब स्वीकार गरेको भए त अब मेरो छोरीहरू हो, अनि छोरा पनि छोरी पनि बराबरी छ मेरो लागि भन्नुहुन्थ्यो होला। अब हामीलाई यतै बस नजाऊ यस्तो भन्नुहुन्थ्यो होला। भाइलाई चाहिँ, भाइ र बुहारीलाई चाहिँ नजाऊ यतै बस गरी खाऊ भन्नुभयो, तर हामीलाई चाहिँ भन्नु भएन, उनीहरूलाई जान देऊ यस्तो यस्तो भन्नुभयो।
भनेपछि आफ्नै बाबाले चाहिँ अब न गाउँमै दुःख गरेर बस्नु भनेर कहिले भन्नु भएन?
हामीलाई चाहिँ भन्नु भएन, अब भाइहरूलाई चाहिँ बस भन्ने कुरा गर्नुहुन्थ्यो भाइलाई चाहिँ।
बिचरा एउटै कोखबाट जन्मिएको दाजुबहिनी होइन, जस्तै आफ्नो दिदीभाइ, जस्तै एउटै कोखबाट जन्मिएको सन्तानमा पनि त्यस्तो व्यवहार गर्दाखेरि तपाईँहरूलाई त अलिकति त मन त दुख्यो होला नि त होइन?
मन त दुख्छ, किन नदुख्नु अब होइन। आफ्नै बाबाले अब त्यस्तो भेदभाव गर्दाखेरि होइन, अलिकति छोरा चाहिँ मेरो हो, छोरी चाहिँ ए जतासुकै जाओस् जेसुकै गरोस् भन्दाखेरि त मन त जसलाई पनि दुख्छ होइन र। अनि दुखिहाल्छ नि, नराम्रो त लाग्छ। अब लागेर के गर्नु, अब सानैदेखि अब बाउले माया गरेर राखेको, अनि अहिले आएर त्यस्तो भनेको भए चाहिँ अब अलि मन धेरै नै दुख्यो भन्न हुन्थ्यो। अब सानैदेखि नै हामीलाई वास्ता नगरेको भएर होला, अब हामी आफै बाँच्न सक्छौँ, हामी हाम्रो लागि आफै पर्फेक्ट छौँ जस्तो लाग्यो। अनि त्यही भएर केही भएन।
हुन त तपाईँको बाबाले गाउँमा बस्नु भने पनि तपाईँहरू बस्ने त हुनुहुन्थेन, किनभने आफ्नो काठमाडौँ एउटा आफ्नो कर्मथलो बनाएर बसिसक्नु भएको छ होइन, सबै कुरा सेटल भइसकेको छ। भनेपछि एउटा मन राख्नको लागि भए पनि होइन, बाबाले चाहिँ त्यत्तिकै यहाँ बस्दिनु भन्नेको भए चाहिँ तपाईँहरूलाई धेरै खुसी हुन्थ्यो नि त होइन?
अब मान्छेको मन न हो, बोलीले अब व्यवहारले राम्रो हामीलाई बस नभने पनि जे होस् फेरि पनि आऊ अनि गएर यस्तो यस्तो भन्ने होइन, हामीलाई पनि अब तिमीहरू पनि मेरो छोरी हो भन्ने भइदिएको भए अझ खुसी लाग्थ्यो। अनि त्यो शब्द चाहिँ अब भन्नु हुँदैन क्या, कहिले पनि भन्नु भएन। अब हामी आउँदाखेरि चाहिँ सजिलैसँग ए जाऊ भनेर अब हुन्छ नि, घरमा बस्ने यताउता पनि छैन कि, ल ल जाऊ भनेर अनि आफू कता जाने, अब गाउँतिर हिँडिदिने त्यस्तो गर्ने कि। हामी आउन लागेको दिनमा पनि अब घरमा राम्रोसँग जाऊ यताउता केही नभन्ने के। अनि त्यस्तो गर्दाखेरि चाहिँ अब आफ्नै बाबाले होइन, अनि कर्म नदिए पनि जन्म त दिनुभयो नि त, अनि जन्म दिएको बाबाले त्यस्तो भन्दा चाहिँ हल्का मन चाहिँ दुख्दो रहेछ।
अनि रजनी, कति वर्षपछि चाहिँ भेट्नुभयो बाबालाई?
म त गाउँमा अब त्यस्तै भयो होला, म गइरहेको छु बेला बेलामा, गए पनि बाबालाई चाहिँ भेट्छु।
बाबालाई भेटिरहनुहुन्छ?
झगडा भइरहेको थियो, कहिलेकाहीँ हुनुहुन्थ्यो, कहिले हुनुहुन्थेन, त्यस्तै हो। म त पहिलेदेखि भेटिरहेको छु।
है, के भन्नुभयो बाबाले भेटेपछि चाहिँ? केही बोल्नुभयो बोल्नु भएन तपाईँसँग?
बोल्न त हुन्छ, झगडा गरिराख्नुहुन्छ। अस्ति पनि झगडा गरिराख्नु भएको थियो, घरमा बस्नु भएन खासै। अनि भाइको बिहेमा बस्नुभयो, आउनुभयो, बस्नुभयो, झगडा नगर्नु होला, खालि झगडा गर्नुहुन्थ्यो, झगडा नगर्नु होला सम्झाएको थियौँ पहिले। अनि पछि बिहे, भाइको बिहे भोज सबै सिद्धिएपछि झगडा सुरु गर्नु लाग्नु भएको थियो। अनि भाइले यस्तो नगर्नुहोस् भने भाइलाई देखेपछि डराउनुहुन्छ क्या अहिले त। अनि भाइले झगडा नगर्नुहोस् अनि भनेको, भाइलाई देख्ने बित्तिकै छोड्ने के झगडा गर्न। अनि त्यस्तो केही भएन। योचोटि खासै भेट्ने भएन, बाहिर बाहिर बस्नुहुन्थ्यो। अनि एकछिन आउँदाखेरि र भाइको बिहामा त्यति भोज खाइसकेपछि हल्का बोलिराख्नु भएको थियो। बोलेपछि राम्रो शब्द बोल्नु हुँदैन, झगडा गर्ने त्यस्तै हो। कहिले अराउनु भएन।
भनेपछि यति लङ टाइमपछि आफ्नो परिवारलाई भेट्न जाँदाखेरि होइन, आफ्नो बाबालाई भेट्न जाँदाखेरि तपाईँहरू त खुसी हुनुहुन्थ्यो नि त होइन, आफ्नो बाबालाई भेट्न जाँदाखेरि। भनेपछि तपाईँहरू यहाँदेखि वहाँसम्म भेट्न पुग्दा पनि तपाईँको बाबाले चाहिँ तपाईँहरूसँग राम्रोसँग नबोल्नु नभेट्नु कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
खै अब अरू कोही बनाउनु भएको छ कि छोराछोरीहरू अन्टै छ कि जस्तो लागिरहेको थियो।
हजुर।
अब के भन्नु त है, हामीले देखेको पनि होइन, बाहिरै छ कि जस्तो त्यस्तै व्यवहार देखाउनुहुन्छ। पहिला त खासै त्यस्तो गर्नुहुन्थेन, जाँदाखेरि बोलाउनुहुन्थ्यो, यतै गर्दा गरेर खाँदा पनि हुन्थ्यो भन्नुहुन्थ्यो पहिला मलाई। अहिले चाहिँ भन्नु भएन, अहिले त अस्ति गर्नु भएन,
भनेपछि तपाईँहरू सुखमा होस् अथवा दुःखमा होस् होइन, तपाईँहरूले के खानु भएको छ, के लाउनु भएको छ, कसरी बस्नु भएको छ भन्ने कुराहरू तपाईँको बाबालाई चाहिँ केही फरक नपर्ने रहेछ होइन यो कुराहरूले चाहिँ?
फरक पर्दैन जस्तो भयो। अब दिनरात अब नराम्रो राम्रो शब्द बोल्नु हुँदैन, नराम्रो शब्द बोल्नुहुन्छ भेटे पनि। अनि हजुरबुवा हजुरआमाले चाहिँ यतै बस, यतै खेती गरेर खाऊ, हामी पनि नसक्ने अवस्थामा छौँ भन्नुहुन्थ्यो। अनि सबै आन्टीले सहयोग गर्नुभयो भाइको बिहेमा पनि, सबै यताउति सहयोग गर्ने मान्छेहरू राख्ने। हामीलाई त थाहा छैन नि त त्यसको बारेमा, अब बिहेको बारेमा बिहे भन्ने पो सजिलो छ र होइन, गर्न कति गाह्रो छ। अनि त्यही भएर गाउँका मान्छेहरूलाई अनि भाइ दाजुभाइहरूलाई गाउँमा सबैलाई आन्टी अङ्कलहरूले भनिदिनु भयो। अनि अङ्कल चाहिँ बिहे खान पाउनु भएन, उता चाहिँ अब के अरे भोज खान पाउनु भएन भाइको, यतै बाहिरको लागि बोलाइसक्यो भनेर जानुभयो अङ्कल। आन्टीले चाहिँ सबै गर्नुभयो, आन्टी नभएर मम्मीको ठाउँमा आन्टी बसिदिनु भयो, त्यही खुसी लाग्यो।
के भन्नु खोज्नुहुन्छ हजुरले?
केही भन्न खोजेको थिएन। अब त्यस्तो वास्ता राख्ने भए त अब मेरो छोराछोरीले के खालान् के लाउलान् भन्ने सोच भएको भए त अब पहिले नै घरबाट निकाल्नुहुन्थेन होला नि त। अब जानी जानी आफैले घरबाट निकालेको मान्छेलाई अब कहाँ त्यस्तो सोच आउँछ र। अनि त्यही पनि अब छोराछोरी भन्नको लागि अब अरू नै कोही छ होला। अब गाउँको हल्ला अनुसार त अब अर्को कान्छी बिहे गरेर अब ए उसकै कान्छीपट्टिको छोराछोरीसँग छोराछोरीले नै बाबा भन्ने, अब कान्छीपट्टिको छोराछोरीसँग नै खुसी छ यस्तो यस्तो भन्ने कुरा हुन्छ नि त।
त्यो अरूले बिहे गरिसक्नु भयो अरे?
अनि बिहे गर्ने भन्दा पनि अब हामीले चाहिँ अब आँखाले चाहिँ देखेको छैन, जे होस् अब सबैले हल्ला छ है, सबैले त्यही भन्छ।
गाउँमा सुन्नुभयो?
त्यस्तै होला सर।
अनि त्यही भएर अब छोराछोरी भन्ने अरू नै रहेछन् त, अब हामीलाई होइन, हामीलाई अब के मतलब राख्नुहुन्थ्यो र। त्यही पनि उहाँले छोराछोरी माने पनि नमाने पनि हमेसा हाम्रो लागि बाबा नै हो होइन। अब त्यही हामीले बाबा मान्छौँ, उहाँले हामीलाई कर्म पो दिनु भएन, जन्म दिनुभयो।
जस्तै तपाईँहरू एउटा सानो उमेरमा होइन, सानो उमेरमा उहाँले एउटा गल्ती गरिसक्नु भएको थियो होइन, र त्यो गल्तीको चाहिँ नि पश्चाताप गर्ने एउटा मौका त थियो नि त तपाईँहरूलाई होइन, सधैँ भेट भइरहने पनि होइन होइन, एउटा बेला मौकामा भेट भनेपछि किनभने भोलि मैले त्यो गल्ती गरेँ, म अब यो गल्तीको चाहिँ मैले माफी माग्नुपर्छ भनेर तपाईँहरूसँग एउटा गल्तीको माफ मागेको भयो भने तपाईँहरू त त्यो कुरामा राजी हुनुहुन्थ्यो नि त होइन। र तर तपाईँको बाबाले चाहिँ त्यो व्यवहार देखाउनु भएन होइन त?
त्यस्तो गर्नुभयो। अब अनि हामीले चाहिँ के पनि भन्यो भन्दाखेरि अब बाबालाई हामीसँग राख्नको लागि अब हुन्छ नि, हामीले बाबाको माया पाउनको लागि बाबालाई यतिसम्म पनि भन्यो कि अब तपाईँलाई पनि हामीसँगै लैजान्छौँ, तपाईँ यस्तो झै झगडा नगर्नु, अब हामीलाई नाना थरी यस्तो न एकदम मुख छाडेर अब नेगेटिभ नेगेटिभ हुन्छ नि, अब कस्तो कस्तो भन्ने के, यस्तो नगर्नु। अनि अब हामी तपाईँलाई उतै लगेर बरु हामीसँगै ठिक छ, हामीसँग घर, हामी अहिले घर बनाउन सक्दैनौँ होइन, हामीसँग त्यो औकात छैन, हामी रुम लिएर भए पनि तपाईँलाई हामीसँगै राख्छौँ यस्तो भन्दाखेरि पनि उहाँले के गरेर राख्छस् रे मलाई, अनि काठमाडौँमा राम्रो गरेर राख्छस् होला त अनि यस्तो भनेर कस्तो नेगेटिभ नेगेटिभ बोल्नुभयो कि अब। अनि के हजुर
बिचरा है, आफ्नै आफ्नै बाबाले त्यस्तो भन्दाखेरि होइन, त्यो त सम्हाल्न पनि गाह्रो भयो नि त तपाईँहरूलाई त होइन, किनभने तपाईँहरू त पहिलेदेखि एउटा दुःख गरेर आएको मान्छे होइन, दुःख त आफूसँग छ, त्यो दुःखहरूलाई भुलेर पनि बिस्तारै चाहिँ होइन आफू खुसी भएर अगाडि बढ्न खोजिरहँदाखेरि होइन, अगाडि बढ्ने दिनहरूमा पनि झन् आफ्नै भनेका मान्छेहरूले यस्तो व्यवहार गर्दाखेरि त झन् बढी पीडा थपियो नि त होइन।
हजुर हजुर अब त्यही हो। अनि के अरे हामीसँगै लैजान्छौँ त्यस्तो भन्दाखेरि चाहिँ अब के गरेर राख्छस् काठमाडौँमा तिमीहरू, राम्रो गरेर बस्छस् होला अनि मलाई राम्रो गरेर राख्छु भनेको होलास्, यस्तो यस्तो भन्नुभयो कि। अनि कस्तो नराम्रो लाग्यो कि जन्म दिने बाबा हो, अब हामीले होइन हाम्रो पेट भोको भए पनि उहाँलाई त हामी भोको राख्न सक्दैन नि त। जन्म दिने बाबुआमालाई त अब हामीलाई माया गर्यो भने होइन, अनि ठिक छ उहाँले हामीलाई हुर्काउनु भएन, त्यो हामीलाई गुनासो छैन क्या, त्योसँग त्यो हामीले बिर्सिसक्यो, पास्ट is past होइन, अब त्यो गइसक्यो, त्यो कुरा सकिसक्यो। भोलिको दिनको लागि सोचेर हामीले चाहिँ अब जे होस् हामीले सानोमा नपाए पनि अब ठुलो भयो बाबा भन्ने शब्द पाउँछौँ कि भन्ने आशले होइन, एउटा त्यो आश लिएर पनि अब हामी भाइको बिहेको लागि गाउँ गएको नत्र हामी मन्दिरमै गर्न सक्थ्यौँ त होइन। अनि किन त्यत्रो खर्च गर्नु पर्थ्यो गाउँ गएर, त्यो सोच लिएर पनि हामी गाउँ गएको थियौँ। तर बाबाको त्यो जवाफ चाहिँ त्यस्तो पाएँ कि अब काठमाडौँमा राम्रो गरेर पाल्छु भनेको होलास् र मलाई अनि के के गरेर पाल्छस् अनि यस्तो यस्तो क्या नेगेटिभ नेगेटिभ अब नराम्रो नराम्रो शब्दहरू युज गरेर यस्तो गर्छस् होला उस्तो गर्छस् होला यस्तो भन्नुभयो कि। त्यही कुरामा अनि हाम्रो झगडा पनि पऱ्यो। अनि झगडा पर्ने बेला अनि फेरि अब म चाहिँ अहिलेसम्म उनीहरूलाई पनि थाहा छ होइन, दिदीहरूलाई पनि थाहा छ, म कहिले पनि मुख चलाउँदिनँ क्या खासमा ठुलो मान्छेसँग, ए होस् भन्नुहोस् भनेर सुनिराख्ने मान्छे के, जति गाली गर्ने। त्यो दिनमा मलाई बाबाले कति धेरै मान्छे थियो, अब बिहेको ठाउँमा कस्तो हुन्छ तपाईँलाई थाहा छ नि त, बिहेको माहौलमा अब मान्छेहरू धेरै नै थियो। अनि त्यति बेला चाहिँ अब त्यस्तै झगडा पऱ्यो कि, त्यस्तै डिस्कस पर्दा पऱ्यो। अनि मैले यस्तो नगर्नु न बाबा, आज तपाईँको छोराको बिहे हो, तपाईँको एक्लो छोराको बिहे हुँदैछ, अनि तपाईँले यस्तो किन गर्नुहुन्छ भनेर यस्तो भने, लक्ष्मी भित्रिएको दिनमा यस्तो अल्छिन किन गर्नुहुन्छ, यस्तो नगर्नु भनेर सम्झाउँदाखेरि मलाई नै कुट्न आउने जस्तो गर्नुभयो कि। अनि अरूले समाएर उता लैजानु भयो बाबालाई। अनि उतैबाट मलाई अब ठुक्न पनि हाक थु गरी गरी यस्तो ठुक्नु भयो कि। अनि त्यति बेला चाहिँ अब मलाई पनि रिस उठ्यो, न बाउले जन्म त दियो तर कर्म दिन सकेन, त्यसमाथि हामीले अझै उसको लागि हामीले कति राम्रो सोचिरहेको हुन्छ, उसले हामीलाई यस्तो गर्छ भने तपाईँ पनि मेरो बाउ होइन भनेर मैले यत्तिकै भनिदिएँ क्या। अनि त्यस्तै भएको थियो। अनि पछि बाबालाई चाहिँ उता लैजानु भयो, अनि म पनि बाहिर आएर बसेँ। अब
भनेपछि भाइको बिहेको दिन जस्तै भनौँ न, तपाईँ एउटा टुक्रिएको परिवारलाई चाहिँ एक मिल गरौँ भनेर चाहिँ तपाईँ त्यो सोचले यति टाढादेखि जानुभयो, भनेपछि बिहेकै दिन पनि बुवाले त्यस्तो व्यवहार गर्नुभयो।
त्यस्तो गर्नुभयो। अनि अब त्यही हो, के भन्नु,
भनेपछि अब अनि जस्तै भाइको बिहे गर्दा त खर्च त धेरै नै लाग्यो होला होइन, त्यो खर्च चाहिँ तपाईँ आफै बे गर्नुभयो कि बुवाले बे गरिदिनु भयो के भयो?
हामी आफैले बाउलाई त अझ हामीले आउँदा पनि पैसा छोडिदिएर आएको थियो। अब के के भन्नु, बाउ भाइ बुहारीलाई टिका लाउनको लागि पैसा त हामीले दिनुपर्छ, अनि कहाँबाट भाइ उसले बिहोर्नुहुन्थ्यो बाबाले।
भनेपछि गाउँमा उहाँले चाहिँ गर्नु चाहिँ के गर्नुहुँदो रहेछ
के गर्नु, त्यही अब झगडा गर्ने घरमा अनि डुल्ने खाने त्यही त हो नि।
अहिले? घरमा त को बाबा एक्लै होइन अहिले?
हजुरबुवा हजुरआमा हुनुहुन्छ, अङ्कल आन्टी पनि हुनुहुन्छ।
हजुर। तपाईँले चाहिँ खासमा अहिले बुवालाई चाहिँ कति वर्षपछि चाहिँ भेट्नु भएको थियो?
कति वर्षपछि भन्दा पनि यहाँ हामी आएको कति भयो,
धेरै भइसक्यो।
पहिला पनि भेटेको थिएँ, जे होस् अहिले 3 वर्षपछि भेटेँ होला।
3 वर्षपछि।
आउनु चाहिँ म सानैमा आएको, तर बिचमा पनि मैले भेटेको थिएँ नागरिकता बनाउन जाँदाखेरि।
ए ए ए अँ, नागरिकता बनाउँदाखेरि भेट्नु भएको थियो। भनेपछि घर पनि धेरै समयपछि नि जानुभयो नि जान त होइन गाउँमा त?
धेरै समयपछि नै गएको।
भनेपछि बाबासँग त अब कहिले पनि एक भएर बस्न सकेला जस्तो चाहिँ लागेन होला तपाईँलाई होइन?
लागेन। अब त्यस्तो गर्नुहुन्छ होइन, तर पनि अझै पनि उहाँलाई अवसर छ कि अब उहाँ अझै पनि म मेरो छोराछोरीसँग बस्छु भनेर आउनुभयो भने हामी स्वीकार्छौँ कि हाम्रो बाबा हो नि त, अनि हामी राख्छौँ। तर अब जुन दिनसम्म बाबाले अब मेरो छोराछोरी होइन भन्नुहुन्छ त्यो दिनसम्म ठिक छ। उहाँले हामीलाई छोराछोरी मान्नुहुन्न भने अब के भन्नु होइन, होइन नै भनिदिउँला। तर अब बाबा कुनै दिन म मेरो छोराछोरीसँगै बस्छु भनेर फर्केर आउनुभयो भने चाहिँ अब हामीलाई त्योभन्दा ठुलो खुसी त के हुन्छ र।
रजनीलाई चाहिँ के छ विचार, अब बाबासँगै भइदिएको भए चाहिँ राम्रो थियो कि अब ठिक छ उहाँ आफ्नै दुःख गरेर बस्नुभयो, हामी आफ्नै दुःख गरेर बस्छौँ भन्दा चाहिँ राम्रो छ कि कस्तो लाग्छ?
राम्रो त खासमा बाबासँगै भइदिए राम्रो हुन्थ्यो। अब त्यही पनि कोसिस गर्दैछौँ सँगै बनाउन, त्यो छुटेको परिवार होइन, सँगै जोडिएपछि फेरि त्यही उस्तै भएपछि राम्रो होला जस्तो लाग्छ। त्यही पनि कोसिस गर्दैछौँ, सम्झाउँदैछु।
तपाईँ त झन् अझ धेरै दुःख भोगेको मान्छे होइन, तपाईँ त हरेक दुःखमा तपाईँको त पीडाहरू हुन्छ होइन, जस्तै हरेक पीडा पाइला पाइलामा तपाईँले दुःख भोग्दै आउनुभएको छ होइन। र चाहिँ त्यति धेरै दुःख भोगेर पनि अब चाहिँ आफूले कमाएर चाहिँ म पाल्छु भनेर बाबालाई लिन जाँदा पनि होइन, बाबालाई सँगै साथमा लान्छु भन्दा नि त्यस्तो व्यवहार गर्दाखेरि चाहिँ तपाईँलाई त एकदम पीडा पनि त भयो होला नि त होइन। आफूले दुःख गरेर पाल्छु भन्दा पनि त बुवाको माया पाउन सकेन नि त होइन।
अब बुवाको माया पाउनलाई त अब धेरै कोसिस गरेँ होइन, उता गएर अब बुवाले धेरै सम्झाए हजुरलाई हामीसँगै राख्छौँ भनेर, अनि त्यस्तो गरेर धेरै सम्झाएर छोडेको मैले होइन। अनि गाउँमा फेरि आन्टीसँग झगडा गर्नुहुन्छ अरे। आन्टीलाई नि बुवा भाइको बुढीलाई त अब बहिनी सरह होइन, छोरी सरह बहिनी सरह हो, तर एकदम नराम्रो नराम्रो शब्दहरू बोल्नुहुन्छ अरे होइन, नराम्रो नराम्रो शब्द बोल्नुहुन्छ अरे, आन्टीसँग धेरै झगडा गर्नुहुन्छ अरे। अनि फेरि फोन गरेर भाइले फोन गर्दाखेरि झगडा गरेकै छैन भन्नुहुन्छ। त्यही सम्झाएको झगडा नगर्नु अनि भनेर हामीसँगै बसाल्छौँ, हामीसँगै बस्नु, यस्तो व्यवहार गर्नु हुँदैन। घरको भाइ एउटै आफ्नै भाइलाई नि किन यस्तो गर्नुहुन्छ, यस्तो व्यवहार हाम्रो कति माया लाग्छ होइन, एउटा भाइको माया कति लाग्छ, तपाईँको एउटा भाइ त हो नि, त्यो एउटा भाइले कति माया लाग्दैन, तपाईँको माया लाग्दैन, हाम्रो कस्तो मन हो भनेर सम्झाएँ, धेरै सम्झाएँ, गर्दिनँ भन्नुभएको थियो। फेरि नि झगडा गर्नुभयो अरे। फोनबाट सम्झाइरहेको छु राख्नु त, अब कस्तो हुन्छ हेरौँ।
अनि।